खाने चक्की पिल्स परिवार नियोजनको अस्थायी साधन हो। यो साधन प्रत्येक दिन महिलाले नबिराइकन खानु पर्दछ। महिनावारी भएको 5 दिनभित्र खान सुरु गर्नुपर्दछ वा गर्भवती नभएको यकिन भएमा महिनावारीको जुनसुकै दिन स्वास्थ्यकर्मीको सल्लाह अनुसार खान सकिनेछ। खाने चक्की पिल्स प्रत्येक दिन नबिराइकन सधैँ एकै समयमा खानु पर्दछ। चित्रमा देखाए जस्तै चक्की देखिएको तिरबाट बुढी औँलाले थिचेर चक्की निकाल्नु पर्दछ। पहिले सेतो चक्कीहरू हरेक दिन एक एक गरी खाने र सेतो चक्की सकिएपछि मात्रै खैरो चक्की एक एक गरी खानु पर्दछ। सेतो चक्की सकिन बित्तिकै महिनावारी हुन्छ र खैरो चक्की भनेको आइरन हो। महिनावारीको बेलामा खैरो चक्की खानाले रगत बढाउँछ। एउटा पत्तीभित्र भएको सेतो र खैरो सबै चक्कीहरू सकिन साथ तुरुन्त अर्को नयाँ पत्तीबाट पहिले भने झैँ चक्की खान सुरु गर्नुपर्दछ। यदि कुनै दिन चक्की खान बिर्सेमा सम्झना साथ तुरुन्तै अघिल्लो दिन बिर्सिएको साटोको चक्की पनि खानु पर्दछ। साथै त्यस दिनमा खान पर्ने एक चक्की पनि साबिककै समयमा नै खानु पर्दछ। लगातार एकभन्दा धेरै पटक चक्की खान बिर्सेमा स्वास्थ्यकर्मीको सल्लाह अनुसार चक्की खानु पर्दछ। खाने चक्की पिल्स केटाकेटीले नभेट्ने गरी सुरक्षित स्थानमा राख्नु पर्दछ। नवविवाहित महिलाले पनि पहिलो बच्चा ढिला पाउनको लागि खाने चक्की पिल्स प्रयोग गर्न सक्छन्। खाने चक्की पिल्सको प्रयोगले मात्र HIV तथा यौनजन्य सङ्क्रमणबाट बचाउँदैन। त्यसको लागि खाने चक्की पिल्सको साथै कन्डमको सही प्रयोग गर्नुपर्दछ।